सो तपाईँ र मैले पहिलो दोस्रो राजा 17 अध्यायलाई खोलिसकेको छ भने म पढ्न चाहन्छु। अनि त्यसको शीर्षकमा इजरायली पापको कारण इजरायलीहरू निर्वासित भएको भनिकन त्यहाँ 20वटा कारणहरू, 20 रिजन्सहरू दिएको छ, 20वटा कारणहरू दिएको छ। सो तपाईँले पाउनु भने सबैजना दोस्रो राजा 17:7 पाउनु भयो, सबैले पाउनु भने म पढ्न चाहन्छु। यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशको राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनु हुने परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरेका थिए। त अगाडि 1 देखि लिएर 7 पदमा हामीले पढ्यौँ भने इजरायलीहरू चाहिँ किन निर्वासित भयो, किन उनीहरूको अधिकारको ठाउँदेखि, उनीहरूले अधिकार गरेको ठाउँदेखि चाहिँ उनीहरू किन निर्वासित भयो। सो इतिहासमा अलिकति जान्दैछ अनि फर्स्टमै मिश्र देशदेखिको कुरा गर्दैछ। सो त्यो 430 वर्षको दासत्वदेखि निकालेको यिनीहरूले बिर्से अरे, अनि के गरे, परमेश्वरको विरुद्धमा पाप गरे भनेर लेखेको छ है। पहिलो कारणलाई बताउँदै जाँदैछ। सो तपाईँहरूले कारण गन्दै जान्नुहोस् यहाँ। अनि यो कारण गन्दै जाँदाखेरि जब तपाईँले केही कुरा भेटाउनुहुन्छ, याद राख्नुहोस् त्यो चाहिँ तपाईँको जीवनमा शैतानले वेदी बनाएको ठाउँ हो, त्यो पोइन्ट हो जहाँदेखि चाहिँ डिमोनिक अल्टर तपाईँको जीवनमा कनेक्ट हुन थालेको हुन्छ। सो नम्बर 1 कारण चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको विरुद्धमा पाप गर्यो। जब पनि तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्न थाल्नुहुन्छ या कुनै काम गर्न थाल्नुहुन्छ, तपाईँको विरुद्धमा शैतानिक वेदी जोडिन्छ है। र अब 8 पद भन्दैछ तिनीहरूले, ओके माथिदेखि फेरि एकपल्ट पढ्नु पर्यो 7 देखि नै। यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका शक्ति फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनु हुने परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरेका थिए र तिनीहरूले अरू देवताहरूलाई पुजे। Number 1 reason. Number 2, परमप्रभुले तिनीहरूको सामुबाट निकाल्नु भएको अरू जातिहरूले र इजरायलका राजाहरूले चलाएको चालमा पनि तिनीहरू हिँडे। सो नम्बर 2 रिजन चाहिँ किन परमेश्वरले उनीहरूलाई निर्वासित गरिदिनु भयो, किन उनीहरूको प्रतिज्ञाको मुलुकदेखि उनीहरू बाहिर हट्यो भन्दाखेरि चाहिँ उनीहरू अरू जातिहरूको चालमा चल्यो। अनि उनीहरूको जुन जुन राजाहरू खडा भयो, त्यो राजाले जुन दुष्ट चाल सिकायो त्यसलाई सबै प्रजाले सिक्यो। सिक्नु पर्ने थियो भन्ने थिएन, तर भए पनि उनीहरूले सिक्यो। नम्बर 9, भर्स नम्बर 9, परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा जे ठिक थिएन त्यो गुप्त रूपमा इजरायलीहरूले गरे। गुप्त पापहरू कसैले पनि देखेको थिएन, तर परमेश्वरले देखिराख्नु भएको थियो, त्यसले गर्दाखेरि रहेछ है। त्यसको बादमा पहरादार बस्ने धरारादेखि लिएर किल्ला भएको सहरसम्मै तिनीहरूले आफ्नो सबै नगरहरूमा अग्ला अग्ला ठाउँ बनाए। सो उनीहरू आफैले नै डिमोनिक अल्टर्सहरूलाई रेज गरेको रहेछ। पहरादार बस्ने धरारादेखि लिएर किल्ला भएको सहरसम्म भनेको चाहिँ बाहिर बाउन्ड्रीदेखि लिएर भित्र सुरक्षित सहरसम्म नै उनीहरूले विभिन्न किसिमको अल्टर्सहरूलाई रेज गर्यो। त्यसरी चाहिँ नि हाम्रो जीवनमा हामीले शैतानलाई फुटहोल्ड दिँदै गरेको हुन्छौँ। त्यसको बादमा 10 पद, हरेक अग्लो डाँडामा र हरेक झ्याम्म परेको रुखमुनि तिनीहरूले चोखा ढुङ्गा र असेराको देवीहरूको खम्बा खडा गरे। काहीँ पनि छोडेन उनीहरूले, अग्लो डाँडा पनि छोडेन, झ्याम्म परेको रुखलाई पनि छोडेन, तर उनीहरूले के गरे भन्दाखेरि असेरा देवीका खम्बाहरू खडा गरे। 11, तिनीहरूको सामुन्नेबाट निकालिएका जातिहरूले गरे झैँ हरेक अग्ला ठाउँमा तिनीहरूले धूप बाले। सो के गर्दैछ, जब मान्छेले एउटा जीवनको पापलाई खोल्छ नि, अर्को खोलिहाल्छ, अर्को खोलिहाल्छ। सो उनीहरूले के गर्दैछ, उनीहरूले अरू जातिहरूले गरेको जस्तै अग्लो अग्लो ठाउँहरूमा तिनीहरूले धूप बाल्न थाले। त्यसको बादमा 7 नम्बरमा तिनीहरूले खराब काम गरे जसले गर्दा परमेश्वरलाई रिस उठ्यो। हाम्रो हरेक खराब कामले चाहिँ नि परमेश्वरलाई रिस उठाउँदै गरेको हुन्छ। यद्यपि परमेश्वरको नाउँ बताएको छ प्रस्थान 34:6 अनि 7 पदमा, उहाँ रिसाउनुमा ढिलो हुनुहुन्छ, तर भए पनि जब एउटा मान्छेले खराब काम गर्न थाल्छ नि, परमेश्वरले चाहिँ नि खराब काम गर्दै गर्ने मान्छेलाई त केही जस्तो पनि लाग्दैन, तर परमेश्वरलाई रिस उठ्दै गरेको हुन्छ। त्यो चाहिँ हाम्रो आफ्नै खुट्टामा हामीले बन्चरो हानेको जस्तै हो। तर एकैचोटि भएको छैन नि, मैले तपाईँलाई भन्दै थिएँ, एकैचोटि भइहाल्दैन, आजको भोलि यो परिवर्तन आइहाल्दैन। It takes time, यसले समय लिन्छ, किनभने यो इतिहास हो। इतिहास भनेको चाहिँ आजको भोलि घट्दैन। तर हाम्रो जीवनको इतिहास हामीले कस्तो बनाउँछौँ, कोही कोही बेला हामी रङ्गिन, रमाइलो, दामी बनाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ हामीले यस्तो बनाउँछ है। 12 पद, परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नुभए तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। हुँदैन। अब परमेश्वरले आएर तपाईँलाई डाइरेक्ट त भन्दैन नि, परमेश्वरले आफ्नो वचन दिनुहुन्छ, अनि वचन परमेश्वरको दूतहरूले, परमेश्वरको दासहरूले लगेर जान्छ। तर मान्छेले के गर्छ, दासहरूलाई त उनीहरूले त्यतिकै खिल्ली गरेर, ठट्टा गरेर। तर परमेश्वरले आफ्नो समाचार वाहकहरूलाई सिरियसली लिनुहुन्छ। र उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले गर्नु हुँदैन भने तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। भर्स 13, 9 नम्बर, परमप्रभुले आफ्नो अगमवक्ता र दर्शीहरूद्वारा इजरायल र यहूदालाई गम्भीर चेतावनी दिनुभयो। तिनीहरूले आफ्नो खराब चाल छोड, मेरो आज्ञाहरू, मेरो उर्दीहरू, सम्पूर्ण व्यवस्थाहरू अनुसार पालन गर, जो मैले तिमीहरूका पुर्खालाई मान्नु भन्ने आज्ञा गरेको थिएँ र मेरो दास अगमवक्ताहरूद्वारा तिमीहरू कहाँ दिएको थिएँ। सो यो कुरा बताउनुलाई परमेश्वरले को कोलाई पठाउनु भएछ? परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई, दर्शीहरूलाई गम्भीर चेतावनी दिन पठाउनु भयो। सो अगाडिको सेसनमा एउटा चेतावनी थियो नि हाम्रो अगाडि, जब परमेश्वरको इन्साफ पृथ्वीमा प्रकट हुन्छ, संसारको बासिन्दाहरूले चाहिँ धार्मिकता सिक्नुपर्छ। आज यो चेतावनी थियो नि, तर कसैको लागि मेसेज मात्रै थियो त्यो। तर चेतावनी हो भने चाहिँ you will change your life, तपाईँले बदलिनुहुन्छ। आँखाको अगाडि देख्दैछ नि, साइन पनि देख्दैछ है, घटना पनि घट्दैछ, वचन पनि पुरा हुँदैछ, तर भए तापनि तपाईँ अझै पनि विद्रोही हुन सक्छ। सो यहाँ के भन्दैछ, परमेश्वरले चेतावनी दिनुभयो, तर उनीहरूले के गर्यो, मानेन रहेछ। 14 पद 10 नम्बर, तिनीहरूले सुन्न मानेन र परमप्रभु तिनीहरूका परमेश्वरमाथि भरोसा गर्नलाई इन्कार गरे र तिनीहरूका पुर्खाहरू चाहिँ तिनीहरू हटी भए। अस्तिको मङ्गलबार हामीले सिक्यौँ, परमेश्वरलाई चाहिँ हामीले विश्वास मात्रै होइन, हामीले विश्वास र भरोसा गर्नुपर्छ। तपाईँले विश्वास त गर्नुहुन्छ नि, शैतानले पनि विश्वास गर्छ, तर भरोसा गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म मेरो धनमा भरोसा गर्दिनँ, म मेरो बलमा, मेरो योग्यतामा, मेरो बुद्धिमा, मेरो चतुर्याइमा, मेरो धूर्ततामा, मेरो कुनै पनि अनुभवमा म भरोसा गर्दिनँ। I have to trust in the Lord. So यिनीहरूले भरोसा गर्नु मानेन। हेर्नुहोस् है, त्यो पनि घिनलाग्दो कुरा रहेछ, परमेश्वरलाई भरोसा गर्नु नमान्नु। अन्त त भजनकारले के भनेको छ, कतिले रथहरूमा, कतिले घोडाहरूमा भरोसा पर्छ, तर हामी चाहिँ जिउँदो परमप्रभुको नाउँमाथि भरोसा पर्छौँ। आमेन। सो यहाँ के भन्दैछ, तिनीहरूले मानेन अरे। 11 नम्बर 15 पद, तिनीहरूले उहाँको उर्दीहरू र उहाँले तिनीहरूका पिता पुर्खासँग बाँध्नु भएको करार र तिनीहरूलाई दिनुभएको चेतावनीहरू इन्कार गरे। तिनीहरू बेकामका मूर्तिहरूको पछाडि लागे र तिनीहरू आफै पनि बेकामका भए। बेकामको मूर्तिहरूतर्फ जब हामी लाग्छौँ, हामी पनि बेकामको हुन्छौँ। यसलाई के भनेको छ, इफिसीको किताब 5 अध्यायको 10 पदले के भनेको छ, अन्धकारको निष्फल कार्यहरूसँग भाग नल्याऊ। जुन चाहिँ कामहरू चाहिँ प्रभुकै नाममा गरिँदैछ तर केही पनि फ्रुट छैन, केही पनि फल छैन। मलाई यस्तो लाग्छ, मेरो विचारमा यस्तो, त्यतिकै जस्ट किलिङ टाइम, त्यस्तोमा चाहिँ नि हामी लाग्नु हुँदैन। सो उनीहरू के गर्यो, उनीहरू चाहिँ त्यस्तै बेकामको कुराहरूमा लागिरह्यो, बेकामको मूर्तिहरूको पछाडि लाग्यो, निष्फल कार्यहरू। आज त हामी मूर्ति बनाउँदैनौँ, तर कुनै पनि वर्क, कुनै पनि एक्सन, कुनै पनि डिसिसन, याद राख्नुहोस् है, कुनै काम, कुनैको कार्य, कुनै निर्णय जसमा चाहिँ फल छैन, बरु भन्दाखेरि पापको फल छ, शरीरको फल छ, हामी त्यस्तोमा भाग लिनु हुँदैन, कहिले पनि भाग लिनु हुँदैन।
जहिले पनि तौलिनुपर्छ। अब यत्रो वचन सिकिसकेपछि झन् हामी तौलिनु सक्ने नै हुनु पर्यो नि। अब थाहै नभएको मान्छेलाई त भन्नु केही छैन, तर भए पनि उसलाई थाहा छैन भन्दैमा निर्दोष चाहिँ हुँदैन। ऊ पापले उसको जीवनमा राज्य गरि नै रहेको हुन्छ, पापले दास बनाइरहेको हुन्छ। तर अब थाहा भएको मान्छे पनि निष्फल कार्यहरूमा हामी लागिरहन्छौँ भने चाहिँ के हुन्छ? त्यसले फल फलाउँदैन, फल फलाउँदैन। हाम्रो इगोले, हाम्रो गुटबन्दीले है, हाम्रो विचारले, हाम्रो सोचले, हाम्रो ब्राइट ब्रिलियन्ट आइडियाजहरूले काम गर्दैन। कहिले पनि फेल नभएको चाहिँ नि सदा सर्वदा रहिरहने चाहिँ परमेश्वरको वचन हो। आमेन। कहिले पनि फेल हुँदैन, सदा सर्वदा रहिरहन्छ। स्वर्ग र पृथ्वी टलेर जाँदा पनि यो वचन चाहिँ टल्दैन। Or else everything will pass away. अहिले हामीले देख्दै गरेको जति पनि कुराहरू छ नि, एक दिन बितेर जान्छ, बितेर जान्छ। तर कहिले नबित्ने, कहिले नटल्ने, सधैँभरि जीवित र प्रबल चाहिँ परमेश्वरको वचन हो। सो यहाँ के भन्दैछ अब त्यसको बादमा भन्दैछ, तिनीहरूले आफ्नो वरिपरि भएका जातिहरूको नक्कल गरे, यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भनेर हुकुम गर्नुभएको थियो, उनीहरूले गरे झै तिमीहरू नगर। सो जब पनि हामी नक्कल गर्छौँ नि, नक्कल, त्यसले चाहिँ एउटा डिमोनिक अल्टरलाई रेज गर्छ। अन्त म सधैँ तपाईँलाई भन्छु, चर्च चाहिँ नि अब सक्कली कुराहरूमा फर्किनुपर्छ, ओरिजिनल कुराहरूमा, नक्कल गरेको कुराहरूमा होइन, एक्टिङको कुराहरूमा होइन। म थुप्रोपल्ट डिसहार्टन हुन्छु एउटा कुरामा नि, है, हामीले वचन यस्तो रगत पक्षे भइन्जेलसम्म हामीले वचन प्रचार गर्दै गरेको हुन्छौँ, तर अर्कोपट्टि नि हामीले गर्दै गरेको, भन्दै गरेका कुराहरू, हामीले गाउँदै गरेको आराधनाहरू, हाम्रो गीतहरू चाहिँ सबै फिलोसफिकल भइसकेको छ। नक्कल मात्रै गरिरहेको छौँ हामीले, नक्कल गरिरहेको छौँ। ओरिजिनल बाइबलमा त ओरिजिनल राग पनि छ, ओरिजिनल शब्द पनि छ, सबै छ, तर हामी नक्कल गरिरहेको छौँ। अनि हामी भन्छौँ ओ it's fair, तर परमेश्वरलाई चाहिँ मन पर्दैन रहेछ। परमेश्वरले चाहिँ मनाही गर्नु भएको छ। यर्मिया 10 अध्यायको 2 पदमा भन्नुभएको छ, तिमीहरूले अन्य जातिको चालहरू नसिक, है, अन्य जातिको चाल नसिक्नु भन्नुभएको छ हामीलाई। नसिक्नु। भोज र झगडाले भरेको घर भन्दाखेरि चाहिँ प्रेमसँग खाएको निस्तो घाँस असल हो। संसारको कुरा हामीले सिक्नु हुँदैन। सो बाइबलले भन्दैछ, प्रभुले भन्नुभयो अब उनीहरूले गरे चाहिँ तिमीहरूले नगर। त्यो चाहिँ कहाँ लेखेको छ? यर्मिया 10:2 पदमा लेखेको छ। र परमप्रभुले तिनीहरूलाई मनाही गर्नुभएको कुरा तिनीहरूले गरे। तिनीहरूले चाहिँ त्यही कुरा गर्यो जो परमप्रभुले मनाही गर्नुभएको छ। किन चाहिँ आज नि सबैभन्दा ठुलो लडन त कहाँ छ भन्नुहोस् त? परमेश्वरले मनाही गर्नुभएको भन्दाखेरि मान्छेले मान्दैन। उसलाई कस्तो लाग्छ? फलानुले मनाही गरे जस्तो लाग्छ। आज वचन सुन्ने कतिजनाले के भन्छ, जोसै हिमालयसले मनाही गरेको या फलानुले सोलोमनले मनाही गरेको। होइन, हामी त जे वचनमा लेखेको छ त्यो भन्ने मान्छे मात्रै हो नि, मुखपात्र मात्रै हो नि, मुखपात्र मात्रै हो। तर परमेश्वरले मनाही गरेको कुरालाई मान्छेले गरिरहेको छ। आज संसारमा कस्तो खालके शिक्षाहरू चलिरहेको छ भन्दाखेरि नि, है, आज यो संसारमा एकदम के भन्नु भाइरल भइरहेको छ शिक्षा, ख्रिस्ट म भित्र हुनुहुन्छ, ख्रिस्ट म भित्र हुनुहुन्छ भने चाहिँ केही जे गर्दा पनि हुन्छ। अन्त कस्तो खालके ख्रिस्ट हो जे पनि गर्दाखेरि हुने? अस्ति मैले यही घरमा हामीले यही सिक्दैछौँ के आज त युट्युब छ नि, मान्छेले सुनिहाल्छ नि त्यस्तो कुरा। ख्रिस्ट ममा हुनुहुन्छ, क्राइस्ट इन you, जे गर्दा पनि हुन्छ है। परमेश्वरको वचन ख्रिस्ट तिमीमा छ यो नगर, ख्रिस्ट तिमीमा छ त्यो नगर। सुन्नुहोस् है, प्रभु येशू ख्रिस्टले चाहिँ नि के भन्नुभयो, म व्यवस्थालाई रद्दी गर्नु आएको होइन, अगमवक्तालाई पनि रद्दी गर्न आएको होइन, रद्दी गर्नु आएको होइन, बरुभन्दा म त त्यो पालन गर्नु आएको। यदि त्यो पालन गर्ने ख्रिस्ट चाहिँ तपाईँभित्र छ भने चाहिँ कसरी तपाईँ चाहिँ गति छाडा भयो? कसरी तपाईँ चाहिँ त्यस्तो व्यक्ति भयो जसलाई चाहिँ जे गर्नु मन पर्यो त्यही गर्छ? कुन चाहिँ थियोलोजी हो त्यो? ख्रिस्ट म भित्र छ तपाईँले भन्नुहुन्छ, दावी गर्नुहुन्छ भने चाहिँ नि तपाईँभित्र हुनुहुने ख्रिस्टले चाहिँ भन्नुभएको छ, म चाहिँ व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, बरुभन्दा पालन गर्न आएको। यस कारणले गर्दाखेरि जसले यो सानोभन्दा सानो एउटा कुरालाई पनि रद्दी ठान्छ, पालन गर्दैन, अरूलाई पनि नगर भन्छ, त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइन्छ। तर जसले पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउँछ नि, त्यो चाहिँ ठुलो कहलाइन्छ भनेको छ। आजको रात नि, आजको यो दिन रात संसारमा चाहिँ सारा संसारमा नि यस्तो भूतात्मालाई पुजिरहेको छ मान्छेहरूले, विभिन्न ठाउँहरूमा, होटेल्सहरूमा, क्लब्सहरूमा, संस्थाहरूमा। अनि आज त चर्चमा पनि अस्ति एउटा कसले एउटा भिडियो हालेको रहेछ है, चर्चमा पनि बोक्सीको ड्रेसअप गरेर, ड्राकुलाको ड्रेसअप गरेर वर्सिप लिडरले गर्दै रहेछ। किन भन्दाखेरि चाहिँ तिमीले संसारमा गर्छौ भने चर्चमै गरौँ न त, बरु भन्दा प्रभुको गीत गाउन भइहाल्यो नि त है। ख्रिस्टलाई तपाईँ भित्र भएको ख्रिस्टै हो कि कुन चाहिँ ख्रिस्ट छ भित्र चाहिँ? क्वेसनेबल हो, बिग क्वेसन, बिग क्वेसन। सो यहाँ के भन्दैछ, उनीहरूले जस्तै तिमीहरूले नगर। याद राख्नुहोस् है, यहाँ अहिले मैले पढ्दै गरेको लाइन नि भर्स 15 को सेकेन्ड लास्ट लाइनलाई पढ्दैछु, उनीहरूले गरे जस्तै तिमीहरूले नगर है। 17 को 15 पद, दोस्रो राजा 17 को 15 पद, उनीहरूले गरे जस्तै तिमीहरूले नगर, उनीहरूले गरे जस्तै तिमीहरूले नगर, नगर। अन्त तपाईँलाई कसैले एउटा स्टिकर लगाइदिन्छ छातीमा, ख्रिस्ट तिमी भित्र छ, जे गर्दा पनि हुन्छ। तर परमेश्वरले चाहिँ भन्नुहुँदैछ उनीहरूले गरे जस्तो हजुर नगर, कि तिमीलाई जे मनपर्छ गर भनेको छ। हजुर तपाईँको बाइबलमा त्यस्तो लेखेको छ? हजुर के लेखेको छ? हजुर उनीहरूले गरेको जस्तै नगर, कोही केही बेला गर्दा हुन्छ भनेर लेखेको छैन। नगर भनेको चाहिँ नगर हो। त्यसको बादमा के भन्दैछ यहाँ भन्दैछ 16 पदमा, र परमप्रभुले तिनीहरूलाई मनाइ गर्नुभएको कुरा तिनीहरूले गरे। 16मा 14 नम्बर आयो। अब तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरको सबै आज्ञाहरू त्यागे। ख्रिस्ट ममा छ भने चाहिँ सबै आज्ञालाई त्यागिरहेको छ है। टी सर्टमा नि, टी सर्टमा क्राइस्ट इन मी भनेर हुँदैन है, घरको सङ्घारमा लगाएर हुँदैन, चर्चको माथि क्रुसमा लेखेर हुँदैन, गाडीको बम्पर स्टिकरमा लेखेर हुँदैन। We have to believe this. किनभने यही कुराहरूको खातिर चाहिँ नि यो चाहिँ सबै कनेक्सन हो। अब यहाँ नक्सा देखाइदिनु पर्यो तपाईँलाई, यो भन्दै गर्दा एकछिन यहाँ 16 पदमा होल्ड गरिकन यो नक्सा देखाइदिनु पर्यो। यो नक्सा देख्दै गर्दाखेरि अब यो नक्सालाई त्यतिकै बुझ्दैन होला, तर यहाँ नि यहाँ फ्रिक्वेन्सी भन्छ यसलाई चाहिँ है। यहाँ यो नक्सामा हेर्नुभयो भने यहाँ टुप्पोमा तपाईँले एउटा जहाजलाई देख्दै हुनुहुन्छ है, अनि त्यसलाई चाहिँ म्यारिटाइम रेडियो नेभिगेसन भन्छ। त्यसको चाहिँ एकदम भेरी लो फ्रिक्वेन्सीमा पनि है त्यसले के गर्छ, जति त्यसको अब उयो के भन्छ, अब समुद्रको बिचमा त कम्युनिकेसन गर्ने केही तार छैन, तर त्यसले चाहिँ त्यो फ्रिक्वेन्सीलाई छिटो पक्रिन्छ ट्याप्पै है। त्यहाँदेखि मेरिटाइम रेडियोको चाहिँ लो फ्रिक्वेन्सी है, त्यहाँदेखि radio navigation short wave radio भन्छ है, मिडियम फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी, त्यहाँदेखि television very high frequency, FM radio, mobile phone ultra high frequency, satellite super high frequency है। यसको आफ्नो आफ्नो फ्रिक्वेन्सी छ। सो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, हाम्रो आज्ञा पालन पनि त्यस्तै हो, आज्ञा पालन पनि त्यस्तै हो है। तपाईँको आज्ञा पालन चाहिँ एकदम सुपर हाई सेटेलाइट कम्युनिकेसन जस्तै आज्ञा पालन छ भने छिटो परमेश्वर कुरासँग कनेक्ट हुन्छ। कनेक्सन भन्छ नि, परमेश्वरसँग कनेक्ट हुँदैछु, ओभर भइरहेको छ, चार्ज भइरहेको छ। परमेश्वर त छेउमा छ नि, यहीँ हुनुहुन्छ नि, सबैजनाको छेउछाउमा हुनुहुन्छ। तर प्रब्लम त कहाँ छ भन्नुहोस् त, कनेक्सनमा। अर्कोपट्टि कनेक्सन भइरहेको छ र त नेटवर्क चाहिँ नि अर्कोपट्टिको छ, नेटवर्क अर्कोपट्टिको। अनि त्यसको नेटवर्कको नाम पनि म शैतान हो त त्यसले भन्दैन नि, म त ज्योतिर्मय स्वर्गदूत हो। पुरा पुरा कनेक्सन छ, पुरा रेभुलेसन छ, पुरा उसले जतिको बेसी दर्शन कसले देख्दैन, उसले जतिको बेसी सपना कसले देख्दैन, उसलाई जतिको बेसी अगमबानी कसैलाई आउँदैन। तर के छ यो कन्डिसन चाहिँ यहाँ छ। अहिले भर्खर पढेको दोस्रो राजा 17 अध्यायको 7 देखि लिएर अहिले 16 पदसम्म पढ्दाखेरि हामीले 14वटा कनेक्सन्स देख्यौँ। यो कुराहरू हुँदाखेरि पनि तपाईँको राम्रो कनेक्सन हुन्छ, तर नि शत्रुको सिग्नलसँग कनेक्सन भइरहेको हुन्छ, त्यसको अल्टरसँग, त्यसको फ्रिक्वेन्सीसँग जोडिँदै गरेको हुन्छ। किन चाहिँ हामीले यो कुराहरू चाहिँ हाम्रो लाइफमा हटाउनु पर्छ भन्दाखेरि चाहिँ यो कुरा हटाउने बित्तिकै चाहिँ हाम्रो फ्रिक्वेन्सी चाहिँ प्रभुसँग जोडिन्छ। आमेन। होइन भने चाहिँ हामी चाहिँ यो कोही चाहिँ टिभी जस्तै छ, कोही फोन जस्तै छ, कोही रेडियो जस्तै छ, आफ्नो आफ्नो छ है। कोही माथि म्यारिटाइम रेडियो जस्तै छ, मेरिटाइम नेभिगेसन जस्तै छ, कतिजना आफ्नो आफ्नो लेभलको छ ओबिडियन्स, डिसओबिडियन्स। सो एउटा चाहिँ के छ, लो फ्रिक्वेन्सी छ, एउटा हाई फ्रिक्वेन्सी छ, कोही चाहिँ बिचमा छ, दुईपट्टिको फ्रिक्वेन्सी भेटाइरहन्छ है, दुईपट्टिको यताको पनि फ्रिक्वेन्सी भेटाउँछ, यताको पनि भेटाउँछ। अनि उसको लाइफ नै कन्फ्युजन हुन्छ हेरेर है, के हो यसो हेर्दाखेरि प्रभुकै जस्तो देख्छ, फेरि होइन, फेरि हो पनि, फेरि होइन पनि है। This is all the game of altar. तर हाम्रो जीवनमा चाहिँ कति बेला चाहिँ यो सबै कुराहरू हुँदो रहेछ भन्दाखेरि चाहिँ नि, जब यो अन्धकारको कुराहरू चाहिँ कति बेला हाम्रो लाइफमा आउँछ भन्दाखेरि चाहिँ जब हामीले यहाँ अहिले भर्खर उल्लेख गरेका कुराहरूलाई नि हामीले लाइफमा गर्दै गरेको हुन्छ उल्लङ्घन, या त हामी त्यसलाई आज्ञा पालन गर्नु अल्छी गर्छौँ, या त हामी त्यसलाई हामीले पाप नै सम्झिँदैनौँ, त्यसलाई हामीले सिरियस नै सम्झिँदैनौँ। वेस्टर्न फिलोसफीको डेन्जर के छ भने नि, वेस्टर्न फिलोसफीले है केही कुरा अलिकति यो बाइबलमा लेखेको यस्तो छ त भन्यो भने के भन्छ, यो टु रिलिजियस you know भन्न थालिहाल्छ। तिमी साह्रै रिलिजियस छौ या तिमी साह्रै कुनै के छौ भन्न थालिहाल्छ। फेरि यता अब इस्टर्न फिलोसफीलाई हेऱ्यो भने है, इस्टर्न फिलोसफीले चाहिँ राति लुगा सुकाएको हल्ल्यो भने पनि तर्सिन्छ, फेरि बाहिर निस्केर हेऱ्यो भने त्यसलाई पनि भूत सम्झिकन हल्लिन्छ फेरि। दुईटाको प्रब्लम के हो भन्नुहोस् त, वचनलाई पालन नगरेको कारणले गर्दाखेरि। तर हामीले वचनलाई पालन गर्नु जान्यो भने चाहिँ नि अब भूतलाई देखेर पनि भूतसँग हात मिलाउँदै त्यहीसँग बसेर रिलिजियस भन्दै बस्दैनौँ अरूलाई, या त हामी यस्तो कातरे पनि हुँदैनौँ जहाँ चाहिँ एउटा कागज हल्लेको देख्दाखेरि पनि त्यसलाई भूत भन्ने पनि हुँदैन है। एकदम सफा, एकदमै राम्रो connection, clear connection, clear connection. किनभने परमेश्वरको बाइबलमा के भनेको छ, आत्मिकी लडन्त सिकाउँदै गर्दाखेरि पावलले दोस्रो कोरिन्थीमा भनेको छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पनाहरू, फ्रिक्वेन्सिसहरू है, त्यो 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 संचार हो, त्यो चाहिँ त्यो प्रणाली हो। जब जति हामी अनाज्ञाकारी हुँदै जान्छौँ त्यति नै यो कनेक्सन्स हुँदै जान्छ। तपाईँ जति आज्ञाकारी परमेश्वरको वचन हुन्छ नि, आज्ञाकारी हुँदै जान्छ नि, तपाईँको सबै एरियामा क्ल्यारिटी आउँछ। तपाईँको ड्रिममा पनि एट्याक हुन छोड्छ त्यहाँदेखि, किनभने त्यो ठाउँमा तपाईँ अब क्लिन भइसक्नु भएको छ नि, क्लिन भइसक्नु भएको छ। अनि त्यति मात्रै होइन, अल्टिमेटली तपाईँ यीशु ख्रीष्टको कदमा बढ्न थाल्नुहुन्छ। सो हामी प्रेरितहरूलाई देख्दैनौँ, उनीहरूले लेखेको चिठीहरूमा मरेको मान्छेको सपनाको कुरा गरेको है, कुनै के भएर ऐठन परेको कुराहरू गरेको तपाईँले देख्नुहुन्छ? हजुर, प्रेरितहरूको पत्रहरूमा देख्नुहुन्छ? अगमवक्ताहरूको लाइफमा त्यस्तो देख्नुहुन्छ? देख्दैन त है। हाम्रो त हिजो रातभरि ऐठन परेर सुत्नु पाएन नि है। किन परेको ऐठन, किन, वाइ? सुन्नुहोस्, हाम्रो फ्रिक्वेन्सी, हाम्रो आज्ञा पालन, आज्ञा पालन। सो हामी अघि कति नम्बरमा थियौँ? 14 नम्बरमा। 16 पद हेर्नुहोस्, तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरको सबै आज्ञाहरू त्यागे। 14 नम्बर भयो। 15, र आफ्नो निम्ति बाछाको आकारमा ढालेर बनाएका दुईवटा मूर्तिहरू, एउटा असेरा देवीको मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए। बनाउनु थाले यो सबै कुरालाई, यो सबै कुरालाई। आज नि यसको फर्म्सहरू छ विभिन्न। त्यस्तै यहाँ भने जस्तै बाचाको मूर्तिहरू त हामीले बनाएको छैन होला, तर तपाईँले गर्दै गरेको प्र्याक्टिसेसहरू जो चाहिँ बिब्लिकल छैन, यदि त्यसको इतिहासलाई हेर्नु भने नि गएर यही कुराहरूसँग जोडिन्छ, यही कुराहरूसँग जोडिन्छ। त्यसको बादमा के भन्दैछ, तिनीहरूले आकाशका सबै तारामण्डलको सामने घोप्टो परे, ताराहरू पुज्ने भयो उनीहरू, र बालको पूजा गरे। तिनीहरूले आफ्ना छोराहरू र छोरीहरूलाई आगोमा होम गरे। सो के गर्दैछ, छोराछोरीलाई आगोमा होम गरिदिँदैछ। अब आज त कहाँ गर्छ र हामी छोराछोरीलाई आगोमा होम? तर नि यो नसिकाउनु नै, अज्ञानतामा राख्नु नै है, उनीहरूलाई पारिवारिक वेदीमा नल्याउनु नै, प्रार्थनाको वेदीमा नल्याउनुलाई त्यो चाहिँ आगोमा होम गरेको बराबर हो। आज म यहाँ कतिजना आमा बाउहरूलाई देख्छु, तपाईँको कोसिसलाई देखिकन म प्रभुलाई धन्यवाद चढाउँछु। अनि म नानीहरूलाई भन्न चाहन्छु, तिमीहरूले कोअपरेट गर, मान, टेर, आगोमा नि जम्प गर्ने कोसिस नगर। Don't try to jump into fire. तिमीलाई सिकाउँदैछ नि, सिक सिक, झर्को नमान, झर्को नमान। है, नानी त हो, उसलाई त आगै मनपर्छ नि गएर पक्रिनु, तर त्यो आगोले चाहिँ तिमीलाई हात मात्रै पोल्ने होइन, त्यो आगोले चाहिँ तिम्रो प्राण पनि पोल्छ एक दिन। किनभने नरकुण्डको आगो डरलाग्दो हुन्छ, दुइटै चिजलाई डराउँछ। कस्तो चाहिँ हुन्छ होला, शरीर र प्राण दुइटालाई डराउने आगो चाहिँ नरकुण्डको आगोलाई चाहिँ त्यसरी भनेको छ नि त बाइबलमा। त्यसले शरीरलाई पनि डराउँछ र त्यसले प्राणलाई पनि डराउँछ। जब एउटा मान्छे मर्छ नि अनि अल्टिमेट जजमेन्टमा जान्छ नि, त्यो जजमेन्टमा जानुभन्दा अगाडि उसले एउटा बडी पाउँछ, फेरि शरीर, फेरि एउटा शरीर पाउँछ। अनि त्यो प्राण त अलरेडी त्यहाँ छ, र त्यसले गर्दा शरीर र प्राणको दुईटै लेभलमा नि त्यसले झेल्छ। तर आज हामीले नसिकाउनु, कतिजनालाई वाक्कै लागिसक्यो, यहाँसम्म आइसक्यो, सिक्दा सिक्दा यहाँसम्म पुगिसक्यो होला, तर अहिले यहाँसम्म पुगेकोले चाहिँ नि भोलि पर्सि तिमीलाई बलियो बनाउँछ, भोलिको दिनमा तिमीलाई शक्तिशाली बनाउँछ। किन भन त? किनभने त्यो कुराले तिमी खाँदैछौ। नानीहरूलाई आम्बो, कतिजना आम्बोले के गर्छ, नानीलाई राखेर पनि खुवाउँछ नि है, कतिजनाले त खाँदै खाँदैन भनेर लुते न लुते लाङ्ग्रे बनाइन्छ है। कतिजनाले चाहिँ के गर्छ, यहाँ बस भनेर पक्रेर पनि खुवाउँछ। आत्मिक जीवन पनि त्यस्तै हो, बसेर पक्राएर पनि खुवाउनु पर्ने हुन्छ। अनि त्यो खान थालेपछि चाहिँ एक दिन त्यो नानी बलियो हुन्छ, बलियो होइन भने चाहिँ नि आगोमा होम गर्दै गरेको हुन्छ, आगोमा। सो आज जुन प्र्याक्टिसेसहरू संसारमा आउँदैछ है, तपाईँले त्यतिकै छोडिदिनुहोस् न त्यो प्र्याक्टिसेसमा, त्यही हो आगोमा होम गर्नु। यस्तै छ हाम्रो त, हामी त एकदम विकसित देशमा बस्छौँ, यहाँ त अब यस्तो नभई हुँदैन, यहाँको त भूतहरूले पनि इङ्ग्लिस बोल्छ, परेहरू ग्रामरमा बोल्छ भनेर केही पनि हुँदैन है। इङ्ग्लिस बोलोस् कि जुन चाहिँ सुकै भाषा बोलोस्, भूत भूत नै हो, अन्धकार अन्धकार नै हो। You have to remember है। नभन्नुहोस् ओ हामी विकसित देशमा छौँ, हाम्रो यहाँ यस्तै हुन्छ नि, यतातिर त यस्तै हो, नभन्नुहोस् है। आज तपाईँको छोराछोरी छेउमा छैन भने भोलि राखेर पनि सुनाउनुहोस्, यो सोलोमन अङ्कलले बोलेको सुन त के भनेको रहेछ है, छेउमा बसेर अनुवाद गरिदिनुहोस्। नरकमा नजाओस् हाम्रो नानीहरू। हामीले गाँजेर पनि बचाउनु पर्ने हुन्छ कतिजनालाई। अर्काको त अब हामी जान्दैनौँ, हामीलाई दिएको समय र सिमानाको चाहिँ हामीले परिश्रम गर्नुपर्छ। त्यसले गर्दा हामी रात दिन कराइरहेको छौँ यो कुरालाई। र तिमीहरू हुर्केको अलिकति जानेको माथि मास्टर्स लेभलमा पढ्नेहरू छ भने घमण्ड नगर्नु नानीहरू, यस्तो त केही पनि होइन हो, हाम्रो आम्बो ओल्ड स्कुल एजियन भन्छ आजकलको नानीहरूले है, एजियन प्यारेन्ट्स भन्छ। प्लिज ल, यो चाहिँ सत्यता हो, एजियन न अफ्रिकन हो होइन। This is truth and truth shall set you free. Amen. सत्यले चाहिँ तिमीलाई स्वतन्त्र गराउँछ। आजको जेनेरेसनको चाहिँ त्यो छ। एक दुईवटा म पनि सिक्छु, मेरो छोराछोरीलाई पनि सोध्छु के भन्दैछ, कसो हो, यसलाई के भन्छ सोध्छु म यिनीहरूलाई, यो भनेको के हो। हिजो पनि मैले सोध्दै थिएँ आराधनालाई, यो वर्डको मिनिङ के हो। के अहिलेको जेनेरेसन स्मार्ट छ, तर त्यो स्मार्टनेस चाहिँ नि तपाईँको पवित्रताको साइन होइन है। तपाईँ जस्तै स्मार्ट हुनुहोस् न, त्यो चाहिँ तपाईँको स्मार्टनेस चाहिँ पवित्रताको साइन होइन।
It will come from the word. वचनले मात्रै शुद्ध हुन्छ है, चतुर्याइले शुद्ध हुन्छ भनेर वचन लेखेको भए चाहिँ म तपाईँलाई सिकाउने थिइनँ। यहाँ तपाईँलाई म आइडियाजहरू सिकाउँथेँ, म पनि यहाँ एक दुईवटा के के चिजहरू राखिकन जादु देखाउनु सिकाउँथेँ, तर चतुराईले हुँदैन। प्रभुले भन्नु, मैले बोलेको वचनले तिमीहरू शुद्ध भएका छौ। आमेन। सो तिनीहरूले आफ्नो छोराहरू र छोरीहरूलाई आगोमा होम गरे। 18 नम्बर थियो। 19, तिनीहरूले जोखाना हेरे, उनीहरूले जोखाना हेरे र टुनामुना गरे। सो के गर्दैछ? उनीहरूले जोखाना पनि हेर्न थालेछ अनि उनीहरूले टुनामुना गर्दैछ। बाइबलमा भनेको छ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ टुनामुनाको पाप हो, टुनामुनाको पाप हो। सो आजको दिनमा नि तपाईँले युट्युबमा गएर हेर्नु भने थुप्रो मान्छेले हालेको छ, नोस्ट्राडामसले भनेको यो अरे है, सिम्पसन्सले भनेको यो अरे है, त्यहाँदेखि अरू कुनै के छ, भेङ्गा बाबा हो कि के भन्ने पनि छ है, भेङ्गाले भनेको यो अरे है, टेङ्गाले भनेको यो अरे। जोखाना हेर्दैछ तपाईँलाई you should know what is the word telling to you. वचनले चाहिँ के भन्दैछ त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। आमेन। अब त्यो सबै गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि नि, परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो तिनीहरूले आफैलाई बेचेर उहाँलाई रिस उठाए। यसैले परमप्रभु इजरायलसित साह्रै रिसाउनु भयो र आफ्नो उपस्थितिबाट निकालिदिनु भयो, केवल यहुदाको कुल मात्र छोड्यो। 19 पद, यहुदाले पनि परमप्रभु आफ्नो परमेश्वरको आज्ञा पालन गरेनन् र इजरायलले चलाएका चालमा तिनीहरू हिँडे। यसकारण परमप्रभुले इजरायलका सबै मानिसहरूलाई त्याग्नुभयो र उहाँले तिनीहरूलाई कष्ट दिनुभयो, लुटपिट गर्नेहरूको हातमा सुम्पिदिनु भयो, जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिबाट फालिदिनु भएन। जब हामी परमेश्वरलाई इन्कार गर्छौँ नि, बाइबलले भनेको छ, पहिलो इतिहास 15 को 2 अनि 3 पदले भन्छ, यदि हामीले उहाँलाई इन्कार गर्छौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। दोस्रो तिमोथी 2:12 ले पनि भन्छ, यदि हामीले उहाँलाई इन्कार गर्छौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। सो यस्तो खालको मेसेज नसुन्नुहोस्। ओ परमेश्वरले तिमीलाई जस्तै गरे पनि प्रेम गर्नुहुन्छ। That is a lie, that is a philosophy, that is a philosophy है। जस्तै जे गर्यो भने पनि क्षमा गर्नुहुन्छ है। तिमीले त्याग्यो भने पनि परमेश्वरले चाहिँ तिमीलाई कहिल्यै त्याग्दैन। सुन्नु भएको छ त्यस्तो? अनि त्यसलाई के कोट गर्छ? दुध खुवाउने आमाले पनि बिर्सिन्छ, तर म तँलाई बिर्सिँदिनँ भनेको चाहिँ नि कभनेन्टलाई बिर्सिँदैन भन्नुभएको, परमेश्वरले अब्राहमसँग गरेको करारलाई बिर्सिँदैन भन्नुभएको त्यो चाहिँ। त्यसले गर्दाखेरि यीशु ख्रीष्ट क्रुसमा किन मर्नुभयो? ताकि अब्राहमको आशिष चाहिँ अन्य जातिमा पनि आओस्। अनि जब हामी त्यो कभनेन्टमा आउँछौँ नि, त्यो कभनेन्टलाई देखेपछि परमेश्वरले रिमेम्बर्स his covenant, उहाँले आफ्नो करारलाई सम्झिनुहुन्छ। तर हामी चाहिँ के भन्छौँ, ओ परमेश्वरले तिमीलाई त्याग्दैन भाइ। अनि यसो हेऱ्यो, यस्तो हेऱ्यो, अनुहार अलिकति अलिकति अनुहार सोझो छ भने परमेश्वर तिमीसँग खुसी हुनुहुन्छ, अगमबानी पनि गरिदिइहाल्यो। अनुहारको फेस भ्याल्युमा पो छ, फेस भ्याल्युमा पो छ। अलिकति गुन्डा गुन्डा खालको अनुहार छ भने है भाइ तिमी फर्केर आउनु पर्ने रहेछ। उसले हेर्दा उसको अगमबानी त आजको दिन यस्तो चिप भइसक्यो, परमेश्वरको आत्माले के भन्दैछ, वर्डले के भन्दैछ थाहै छैन। अन्त त्यो बानी भइसक्यो हामीलाई, त्यस्तो कुराहरू सुन्ने बानी भइसकेको छ। तर we have to come back to original church चाहिँ नि लास्ट डेजको रिभाइभलमा चाहिँ के हुन्छ? लास्ट डेजको रिभाइभलको साइन चाहिँ के हो भने नि, चर्च फेरि ओरिजिनल कुराहरूमा आउनुपर्छ। आएन भन्ने चाहिँ प्रभुले भन्नुभएको छ, म चाहिँ आएर तिमीहरूलाई एउटा श्राप दिन्छु भन्नुभएको छ। तपाईँले पत्याउनु हुन्न होला, त्यस्तो पनि लेखेको छ भनेर। मलाकी किताब 4 अध्यायको 6 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ? मलाकी 4 अध्यायको 6 पद। मलाकी भेट्नु भएन भने मत्तीको पुस्तक खोल्नुहोस्, एक स्टेप पछाडि जानुहोस्, भेटिहाल्नुहुन्छ मलाकी है। मलाकी किताब 4 अध्यायको 6 पदमा, 5 अनि 6 पद, मलाकी 4 को 5 अनि 6 पद, यो वचनलाई हेर्नुहोस्, यहाँ के लेखेको छ? हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउँछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। जसको फर्किँदैन नि, अन्तिम दिनको रिभाइभल सबैजनामा आउँछ भन्ने छैन। बाबुतर्फ फर्केको हृदयहरूमा, परमेश्वरतर्फ फर्केको हृदयमा मात्रै they will experience the great revival. तर फर्केकै छैन, आमा प्रार्थना गर्नेछ, त्यो घरमा सबै आइहाल्छ भन्ने छैन। नसोच्दा पनि हुन्छ त्यस्तो, त्यो भ्रममा नबस्दा पनि हुन्छ। तर हाम्रो काम हो नि, हाम्रो काम हो भन्नुपर्छ सत्यता। We have to tell the truth. प्रेममा सत्य बोलिरहनुपर्छ, सत्य बोलिरहनुपर्छ, सत्यको एक्टिङ गर्नु हुँदैन। हामीले सत्य बोल्यौँ भने हामी निन्दा गर्दैनौँ। हामी सत्य बोल्यो भने नि हामी सत्यलाई बताउनेपट्टि जान्छौँ। अडियन्स भएर निन्दा गर्दै बस्ने हुँदैन, हामी will pray. त्यसले गर्दा आज वचन प्रचार गरिसक्ने बित्तिकै अहिले एकछिनमा हामी प्रार्थना पनि गर्छौँ, होइन भने त्यसै निन्दा गरे जस्तो मात्रै सुन्छ। हो, यो प्रार्थना चाहिँ सिकेको आधारमा we break that demonic altar. हामी भत्काउँछौँ त्यो वेदीहरूलाई, भत्काउनु पर्ने हुन्छ। त्यसले गर्दा त म सधैँ भन्छु, बस्नुहोस् न, अन्तिमसम्म बस्नुहोस्, बस्नुहोस्, सो that हामीले प्रार्थना गर्न सकोस्, सो that यसमा भागीदारी होस्। तपाईँको तोडा हो नि, हो प्रभु म पनि उठ्छु भनेर तपाईँ त्यति एक लाइन भन्दै गर्दा नि, हृदयभित्रबाट भन्दै गर्दाखेरि चाहिँ त्यो प्रार्थनामा ठुलो टेवा पुग्दै गरेको हुन्छ, ठुलो टेवा। म प्रार्थनै गर्नु जान्दिनँ, भ्याउँदै भ्याउँदिनँ, भोलि बिहान रेकर्डिङ हेर्छु, रेकर्डिङको प्रार्थनाले हुँदैन है। तपाईँ जोडिनुहोस् न त्यहाँसँग, जोडिनुहोस्। जोडिँदै गर्दाखेरि पो त्यहाँ ताकतलाई देख्छौँ त हामी, जोडिँदै गर्दाखेरि पो हाम्रो जिम्मेवारी हुन्छ त। अर्काको आलुबारीमा है यो मेरो आलु हो भन्नु मिल्दैन है भोलि पर्सि कटनीको दिन चाहिँ है। तपाईँले काँटा पनि चलाउनु भएको छैन, कोदालो पनि चलाएको छैन, केही पनि चलाएको छैन, यो चाहिँ हाम्रो समय र सिमाना भन्दै थियो, यही हो हाम्रो, मिल्दैन है। त्यो चाहिँ सिधा कुरा गरेको मैले तपाईँलाई है, प्रेममा सत्य बोल्दैको। त्यसले गर्दाखेरि भागीदारी हुनुपर्छ, भागीदारी हुनु। अडियन्स हुनु त कस्तो सजिलो छ। अहिले साउन्ड अलिकति सानो होस् त सुनेन, साउन्ड सिस्टम म्यान चेक गरेर राम्रै हो त्यो तपाईँले भनिदिनु भएको, thank you. तर प्रार्थनामा पनि होस् है, भन्नुहोस् न, प्रभु म पनि उभिन्छु, साउन्ड पुगेको छैन रहेछ त्यहाँ माथिसम्म, ठेल्छु म पनि भन्नुहोस् न। त्यो पनि चाहियो नि मान्छे। अन्त फेरि है त्यहाँ बसेर टेक्निकल एरर मात्रै भन्ने मान्छे त के गर्नु? यहाँ स्पिरिचुअल लाइफमा पनि नि अभियानमा पनि देखेको टेक्निकल फल्ट देखाउने सबैजना, तर खै त what is your participation? खै त अलिकति चित्त दुख्यो भने अनुहार देखा पर्दैन, झोक चल्यो भने सुन्नुहोस्, परमेश्वरलाई चाहिँ साँच्चैकै छोराहरू चाहिएको, छोराहरू। म नि सबैभन्दा बेसी कसलाई हप्काउँछु भन्नुहोस् त, मेरो छोरा एमियललाई हप्काइरहन्छु। ऊ सुतेको छैन भने तिमी सुतेको छैनौ भनेर गएर सोध्छु। अन्त उसले मलाई भने म सुतेको छुइनँ हौ पापा भनेर। हिजो पनि मलाई भनेको थियो, मैले भने होइन नि तिमी त मेरो मुटुको टुक्रा हो नि त, अन्त है मेरो शत्रु सुत्यो भने त मलाई त केही न केही नि, तिमी सुत्यो भने मिस गर्छ नि त तिमीले, त्यसले गर्दा म घरिघरि आएर चेक गर्छु। मेरो छोरीलाई म बेसी हप्काइरहन्छु, तर म उनीहरूसँग क्रिटिकल हुँदिनँ नि, क्रिटिकल हुँदिनँ। म उनीहरूलाई एन्करेज गर्छु, अनि उनीहरूलाई लिफ्ट गर्छु। अनि मैले त्यो हप्काउँदै गर्दा कसैले हेपेको देखेँ भने मलाई मन पनि पर्दैन, तर भए पनि म मेरो छोराछोरीलाई सम्झाउँछु, तिमीले हेपिने लायकको नहो, तिमी यस्तो जीवन जिय कि तिमी हेपिनै नपरोस्, तिमी हेपिनु नपरोस्, किनभने तिमीलाई हेपेको चाहिँ मलाई मन पर्दैन। म तिमीलाई हप्काउँछु पनि, तर तिमीलाई कसैले हेपेको चाहिँ मन पर्दैन। तर हेपिनै बेहोरा छ भने त I can't help it, होइन, ट्रुथ हो नि त। किनभने सत्य त सबैजनासँग सत्य बोल्नु पर्यो नि त। सो त्यो बाउको पनि छ नि एउटा भाग छ, तर त्यसमा पनि शरीर आउनु भएन, त्यसमा पनि सत्यता नै आउनु पर्यो। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, परमेश्वरको मान्छेले चाहिँ के भन्छ, परमेश्वरले चाहिँ नि तिमीलाई कहिले छोड्नुहुन्न। अनि अन the ground of त्यो वचन हत्केलामा खोपेको छु, दुध खुवाउने आमाले बिर्सिन्छ, म बिर्सिँदिनँ भनेको चाहिँ त्यो चाहिँ प्रभुले कभनेन्ट अब्राहमसँग गरेको करारलाई सम्झेर भन्नुभएको। इजरायलीहरूलाई प्रभुले के भन्नुभयो, तिमीहरू चाहिँ भयङ्कर भएर छानेको चाहिँ होइन है, तिमीहरू एकदम धर्मी भएर पनि छानेको होइन, धेरै सङ्ख्यामा भएर पनि छानेको होइन, तिमीहरू त अटेरीहरू, नटेर्नेहरू। तर मैले मेरो दास अब्राहमसँग गरेको प्रतिज्ञालाई सम्झेको।
अनि त्यो प्रतिज्ञालाई चाहिँ नि उहाँले नि युगको अन्तसम्म नै कायम राख्नुहुन्छ। आमेन। के तपाईँ त्यो करारसँग जोडिनु भएको छ? क्वेसन चाहिँ त्यहाँ छ तर फेरि है। सो एनिवेज यहाँ के भन्दैछ, परमेश्वरले चाहिँ छोडिदिनु भयो अरे लुटपिट गर्ने, कष्ट दिनुभयो लुटपिट गर्नेको हातमा, जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनु भएन। वास्तवमा त्यो पनि प्रेम थियो, that was also love, त्यो पनि प्रेम नै थियो परमेश्वरको। त्यो हुँदाखेरि होस खोलियोस्, त्यो हुँदाखेरि यिनीहरूको होस खोलियोस्, तर यिनीहरू यति साह्रो ढिट भयो, हट्टी भयो। अनि हट्टी हुनु चाहिँ मन्त्रतन्त्रको पाप हो। अनि मन्त्रतन्त्र गर्नेसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न। प्रभुले भन्नुभयो तिमीहरूले तिमीहरूको बिचबाट मन्त्रतन्त्र गर्नेलाई निकाल, हटाऊ, त्यो चाहिँ श्रापित हो भनिकन प्रभुले भन्नुभयो। सो प्रभुले जुन चाहिँ कुरालाई हटाऊ भन्नुभएको छ नि, परमेश्वरलाई पनि त्यो कुरा राख्नु मन पर्दैन है। त अब यहाँ हामीले पढ्दै जाउँ, 21 पदलाई पढ्नु पर्यो। जब उहाँले इजरायल र दाउदको घरानाबाट, उहाँले इजरायललाई दाउदको घरानाबाट अलग गर्नुभयो, तब तिनीहरूले नबातको छोरा यरोबामलाई राजा तुल्याए। यरोबामले इजरायललाई परमप्रभुको पछि लाग्नुबाट फर्काएर एउटा ठुलो पाप गर्न लाए। इजरायलीहरू यरोबामका सबै पापहरूमा लागिरह्यो र त्यागेन। तपाईँलाई कसैले पाप गर्नु लगाउनु सक्ला, तर तपाईँ त्यसमा लाग्नु पर्दैन। आज चाहिँ हामीसँग परमेश्वरको व्यवस्था छ, वचन छ। अनि रोमी किताब 7 अध्यायको 7 पदले भन्छ, व्यवस्थाले चाहिँ पापलाई देखाइदिन्छ, पापलाई एक्सपोज गरिदिन्छ। सो हामी लागिरहनु पर्दैन, हाम्रो चाल र त्यो वचनलाई मिलाएर हेर्नुपर्छ। परमेश्वरको व्यवस्था र मेरो एक्टिभिटिज दुईटा मिलेन भने चाहिँ म रङ साइडमा छु। सिम्पल कुरा, म आइहाल्नुपर्छ वचनको सत्यतामा, मानिहाल्नुपर्छ। तर यिनीहरू के भयो अब यहाँ भन्दैछ, उनीहरू चाहिँ मानेन, उनीहरूले यरोबामको पापलाई कन्टिन्यू गरे। जबसम्म परमप्रभुले आफ्नो सबै दास अगमवक्ताहरूद्वारा चेतावनी दिनुभए चाहिँ तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकाल्नु भएन। र यसैले इजरायलका मानिसहरू आफ्नो मातृभूमिबाट अस्सुर देशमा निर्वासित गरिएर लगिए र अझै पनि तिनीहरू त्यहीँ छन्। है, तपाईँको ल्यान्ड अफ the promise, तपाईँको प्रतिज्ञाको ठाउँदेखि नि तपाईँ निर्वासित हुन सक्छ, तपाईँको बुलावटको ठाउँदेखि। हाम्रो बुलावट चाहिँ स्वर्गीय बुलावट हो। परमेश्वरले हरेक व्यक्ति जसले चाहिँ यीशु ख्रीष्टलाई आफ्नो प्रभु र उद्धारकर्ता मुक्तिदाता भनिकन स्वीकार गर्छ, उनीहरू एउटा बुलाहटमा आएको हुन्छ। अनि पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद अनुसार चाहिँ त्यो चाहिँ पवित्रताको बुलाहट हो। त्यो बुलाहटलाई नै हामीले मानेनौँ भने चाहिँ नि परमेश्वरले निर्वासित गरिदिनुहुन्छ, अर्कै ठाउँमा निकालिदिनुहुन्छ। एउटा राम्रो परिवार नि, एकदमै राम्रो परिवार भत्केको देखेको छु मैले। राम्रो परिवार, आमा बाउ, दुईजना छोरीहरू, राम्रो प्रभुको भय मान्ने, म उनीहरूलाई पर्सनली चिन्थेँ, राम्रो प्रभुको सेवा गर्ने। अनि परमेश्वरले त्यो भाइलाई उठाउनु पनि भयो, दुईजनालाई परमेश्वरले उठाउनु भयो। तर नि परमेश्वरको प्रतिज्ञादेखि ऊ गयो, बाहिर निस्क्यो। अहिले नि त्यो भाइको अवस्था यति साह्रो बर्बाद छ, अनोइन्टिङ पनि हरायो। उसको छोरी जवान भएको छ, मेरो एमएल जत्रै छ, सबै कुरा गुमायो। किन भन्नुहोस् त? रङ आइडियाजले गर्दाखेरि, गलत विचारले गर्दाखेरि। हामीलाई थाहै हुँदैन कति बेला हाम्रो हातबाट समय फुत्किसकेको हुन्छ। हामीलाई चाहिँ लाग्छ नि स्यामसन जस्तो अहिले उठेर सबै एभ्री टाइम पलिस्तीलाई जित्छु जस्तो लाग्छ, तर समयले अघि लट्टा बानिसकेको हुन्छ, समयले अघि चिन्डे बनाइसकेको हुन्छ, थाहै हुँदैन। हामी बुढेसकालसम्म पनि, हामी वृद्ध अवस्थासम्म पनि प्रभावशाली हुनु भने चाहिँ बाइबलले हामीलाई सिकाएको छ कसरी हुन्छ है। त्यसको राज म सधैँ तपाईँलाई भनिरहन्छु नि, दोस्रो पत्रुस 1 अध्यायको 5 देखि लिएर 8 पद, विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। यो गर्यो भने चाहिँ तिमी जिन्दगीभरि प्रभावशाली हुन्छ। मर्ने दिनसम्म पनि त्यो मान्छे नि प्रभावशाली हुन्छ। मैले नि आज दिउँसो बसेर विचार गर्दै थिएँ है, हाम्रो समय र सीमालाई, हाम्रो नेपाली जातिहरूको एउटा नक्सालाई हेर्दै थिएँ। एउटा मान्छेले सेवकाई गर्छ, अनि त्यस मान्छे सेवकाईमै बुढो हुन्छ, अनि सेवकाईमै बुढो हुन्छ। त्यहाँदेखि ऊ एउटा सर्टन उमेर भएपछि उसलाई कसैले रिप्लेस गर्छ, कसैले रिप्लेस गर्छ।
अब उसले सेकेन्ड लाइन, थर्ड लाइन लिडरसिपलाई रेज गरेको हो भने त त्यो काम फस्टाएर जान्थ्यो। ऊ त कहाँ अगाडि मर्ने बेलासम्म त ऊ त भयङ्कर हुने थियो, तर उसको मर्ने बेलामा केही पनि हुँदैन, केही पनि हुँदैन प्रायःको। अनि के हुन्छ कि चाहिँ त्यो मान्छे फ्रस्ट्रेटेड हुन्छ है, उसको छोराछोरीहरू देश विदेशमा छ भने, म थुप्रोपल्ट विदेशमा जाँदाखेरि नि म त्यसो बुढो बुढो सेवकहरूलाई भेट्छु, के गर्नु हुँदैछ तपाईँ, के हो तपाईँ भने, मेरो पनि मण्डली थियो नि, आज तपाईँ यहाँ के गर्नु हुँदैछ भने, यहाँ म मेरो छोराको नाति भएको छ कि नाति रुङ्दैछु। कहाँ पुग्ने थियो, त्यतिमै घुमिरह्यो। किनभने नि कहिले पनि उमेर हुँदाखेरि विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम नै थप्नु जानेन। सबैजना त होइन होला, म क्रिटिकल पनि भएको होइन, मलाई माफ गर्नुहोस् मेरो यो भाषाको लागि। तर मैले भन्न खोजेको थिएँ, जब हामी परमेश्वरको कुरालाई भत्काउनु थाल्छौँ नि लाइफमा, अर्को मिसएरेन्जमेन्ट्सहरू आउन थाल्छ हाम्रो लाइफमा, अरू अल्टर्सहरू जोडिन थाल्छ। त्यसले चाहिँ के बनाइन्छ, हामीलाई बुद्धु बनाइदिन्छ, बुद्धु बनाइन्छ। हाम्रो केस जति फुल्दै जान्छ नि वास्तवमा उमेरमा चाहिँ हाम्रो दिमाग त्यति नै खोलिँदै जान्छ, त्यत्तिकै खोलिँदै जान्छ। अन्त त नेपालीमा एउटा भनेको छ नि, मर्ने बेलामा हवलदार भन्छ नि है, प्रमोसन चाहिँ त्यति बेला मात्रै भएको अरे, त्यो कुरा चाहिँ अगाडि नै बुझेको भए त पहिल्यै हुन्थ्यो अरे, तर रिटायरमेन्टको उमेरमा मात्रै बुद्धि खोल्दैछ उसको। बाई नेचर पनि नि हामी बढ्दै जाँदाखेरि हाम्रो बुद्धि खोलिँदै जान्छ। तर त्यसको लागि चाहिँ हामी वेल एडभान्स प्रिपेयर्ड छैन भने चाहिँ will do other things, unwanted कुराहरू गर्छौँ। इजरायल एउटा नेसनमा परमेश्वरले उनीहरूलाई यस्तो ठाउँमा लानु भएको थियो जहाँ चाहिँ उनीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्ने थियो, तर भएन। बरु भन्दाखेरि नि उनीहरूले डिमोनिक कनेक्सन्सहरूलाई आफ्नो लाइफमा लिएर आयो। सुन्नुहोस्, आज यङ लिडर्सहरू सुन्नुहोस्, यो हुनुपर्छ हाम्रो डाइरेक्सन। प्रभु आउनु भएन अझै 50 वर्ष भन्ने नि, एक दिन मेरो सबै दाँत झरिसक्दाखेरि चाहिँ नि है, काम नलाग्ने हब्बे न कब्बे भएर हुनु हुँदैन। I have to be very purposeful. जीवनको अन्तिम दिनसम्म यो भन्नु सक्नुपर्छ, मैले मेरो दौडलाई सिद्धाएको छु। पाउलले चाहिँ भन्यो नि त, उसले चाहिँ भन्यो मैले चाहिँ मेरो दौडलाई सिद्धाएको छु। हेर्नु, जवान भाइ बहिनीहरू, सेवक सेविकाहरू पनि सुन्नुहोस्, आज तपाईँहरू जवान छ नि, आज पत्रुस जस्तै जतासुकै कुदेर जान सक्छ। पत्रुस चाहिँ के थियो, एक ठाउँमा नबस्ने मान्छे थियो नि, उसलाई कहीँ जानु मन पर्यो अहिले है, फ्लाइटको टिकट पाएन भने ट्रकको पछाडि झुन्डाएर पनि जानु सक्ने खालको बल थियो। त्यति बेला चाहिँ त्यस्तै हुन्छ नि त, एकैछिनमा कहाँ कहाँ पुग्छ। तर प्रभुले भन्नुभयो अब यसको बदली चाहिँ तिमी बुढेसकालमा भरपाई गर्नुपर्छ। अहिले तिमीलाई मैले जहाँ जहाँ जाऊ भनेको छ त्यहाँ जानु मान्दैन नि, त्यो दिन चाहिँ नि तिमीलाई बोकेर पुऱ्याइन्छ त्यहाँ भनेको छ। अनि त्यसको बादमा भनेको छ तिम्रो मृत्यु कस्तो प्रकारले हुन्छ। सो कतिजना चाहिँ त्यस्तो छ, they don't know. सुन्नुहोस्, आज यो एउटा की बताउँदैछु सफलताको, खालि सेवकहरूलाई मात्रै होइन, हरेकको जीवनमा हामीले जहिले पनि नि विश्वासमा राम्रो बेहोरा थप्नु थाल्नुपर्छ। कहिले गर्नुहुने? विश्वास त राम्रो छ नि, बेहोरै राम्रो छैन, अन्त गवाई त राम्रो छैन, अन्त पत्याउनै सक्दैन, पत्याउनै सक्दैन। किनभने अघि मैले तपाईँलाई यो नक्सा देखाएँ नि, कता कताबाट सिग्नल आउँदैछ आउँदैछ, सिग्नल कताबाट आएको हो, एकछिन देखाइदिनुहोस् नक्सा है, कता कताबाट आउँदैछ सिग्नल है। ट्रान्समिसनमा अलिकति प्रब्लम भइरहेको छ, कुन चाहिँ साइडको सिग्नल आउँदैछ आउँदैछ, राइट सिग्नल हुनुपर्छ हाम्रो विश्वासमा चाहिँ के थप्नुपर्छ अरे? सद्गुण। राइट राम्रो छ नि विश्वास त, सेवकाई पनि गरेको है, एउटै कथा उहिले कुनै कहाँ हुँदाखेरि यति हिँडेर गएको, 200 पल्ट कथा सुनेर सुनेर सुन्ने मान्छेलाई पनि अब यो मान्छेले यही भन्छ है भन्ने हुन्छ है। त्यही बित्थाको कुरा गरिरहनु, बित्थाको त होइन, राम्रै हो, एकपल्ट सुन्दा, दुईपल्ट, लु 10 पल्ट पनि मानिले, तर 200 पल्ट सुन्दा चाहिँ अब उलुक उलुक नै हुन्छ सुन्नेलाई चाहिँ, त्यसले साह्रै भलाइ चाहिँ गर्दैन, अब यो यही भन्छ है, उसको यही रेडियो बज्छ है भन्छ है। सो त्यो रेडियो बजाइरहनु भन्दाखेरि चाहिँ विश्वासमा सद्गुण थप्नुपर्छ। यहाँ चाहिँ यिनीहरूले के गर्यो भने नि, यिनीहरूले चाहिँ थपेन उनीहरूको विश्वासमा, उनीहरूले चाहिँ के गर्यो, अरू देवता देवी थप्यो, अरू अल्टर्सहरू थप्यो, घमण्ड थप्यो, रिस थप्यो। इजरायलको मन्दिरको मुखमा के थियो? प्रवेशद्वारमा डाहाको मूर्ति थियो नि, डिमोनिक अल्टर राखेको थियो।
तर हामीले चाहिँ हाम्रो विश्वासमा चाहिँ राम्रो बेहोरा थप्न सिक्नुपर्छ। अब म यस्तै भयो, यत्तिकै छिपट्टै भए भन्नु हुँदैन, चेन्ज गर्नुपर्छ। We have to change है। वेदीलाई रोप्नु, प्लान्ट गर्नु भनेको चाहिँ त्यो हो। विश्वासमा चाहिँ राम्रो बेहोरा थप्नुपर्छ। अब राम्रो बेहोरा नराम्रो थियो भने नि है, अब मेरो यो यस्तै हो, खुट्टा गनाउने तैँले सुँग्दै बस भन्नु बदले चाहिँ खुट्टा धुनु सिक्नुपर्छ। अब हामीले we have to learn, सिक्नु पर्यो नि हामीले त्यो कुरालाई, सद्गुण थप्नु पर्यो। त्यहाँदेखि सद्गुण थपिसकेपछि फेरि सद्गुण थपेर के थप्नु अरे, त्यसको बादमा फेरि बुद्धि पनि थप्नु अरे। बुद्धि थप्दै जानुपर्छ, किनभने बुद्धिको आत्मा हुनुहुन्छ नि। सात आत्मामा पहिलो आत्मा नै, पहिलो चाहिँ के भनेको छ, परमप्रभुको आत्मा, बीचको मेन सामदानको मेरुदण्ड, अनि त्यहाँदेखि हाँगा छुटेको छ। यतापट्टि बुद्धिको आत्मा छ, यतापट्टि समझको आत्मा छ, यतापट्टि के छ, सल्लाहको आत्मा छ, यतापट्टि सामर्थ्यको आत्मा छ, यतापट्टि ज्ञानको आत्मा छ, यतापट्टि भयको आत्मा छ। But we have to keep on increasing, बढाइरहनुपर्छ। अब यहाँ भनी यो पावलले चाहिँ के गर्दै थियो, he was increasing every day, उसले बढाउँदै थियो। अनि उसले के भन्यो, मैले सकेँ, मेरो चाहिँ कम्प्लिट भयो, मेरो त्यो जुन चाहिँ प्रोसेस थियो, दोस्रो पत्रुस 1 अध्यायको 5 देखि 8 पद चाहिँ मेरो चाहिँ कम्प्लिट भयो। दौड पनि सकेँ, विश्वास पनि थामेर राखेको छु, उत्तम लडन्त पनि लडेको छु। We have to keep on adding, add गरिरहनुपर्छ। सो यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यिनीहरूले ठुल्ठुलो पाप गरे र परमेश्वरले चाहिँ उनीहरूलाई उनीहरूको मातृभूमिबाट निकालिदिनु भयो। सो अब के भयो, 430 वर्षमा थपिनु थाले फेरि 7 वर्ष है। सो अस्ति मैले तपाईँलाई भनेको थिएँ नि एउटा नम्बर 7, 7 वर्षको लागि परमेश्वरले सुम्पिदिनु भयो नि इजरायलीहरूलाई। न्यायकर्ता किताब 6 अध्यायको 1 अनि 2 पदमा, सायद 2-3 पदमा लेखेको छ, इजरायलीहरूले परमेश्वरको विरुद्धमा जे खराब थियो त्यही गर्यो र परमेश्वरले उनीहरूलाई 7 वर्षसम्म अनि 7 तुरही, 7 कचौरा, 7 विपत्ति है। सो त्यो चाहिँ परमेश्वरको काम गर्ने तरिका हो। That is how God works. त्यस्तो 7 त कति आयो, जेम्स बोन्ड हुँदै बस्यो, कहिले कति 777 हुँदै बस्यो है, आमामा 777 है हुँदै बस्यो। 777 त होइन है, जेम्स बोन्ड 007 पद है बस्दै बस्यो। लक्की नम्बर 7 भन्दै अटेरी हुँदै घरि असुरमा पुग्नु पर्यो, घरि बेबिलोनमा पुग्नु, बेबिलोनमा 70 वर्ष पुग्यो because of rebellion, विद्रोहको कारणले गर्दाखेरि, हट्टीपनाको कारणले गर्दाखेरि। अब यो लास्ट डेजमा चाहिँ नि यो हट्टीपनाको चाहिँ एउटा हाइट्सलाई देख्छ मान्छेले। सो बिचको चाहिँ हुँदैन नानीहरू, चर्च जवानहरू, बिचको चाहिँ तपाईँलाई आज वाक्कै भइसक्यो होला, म चाहिँ बिचमा बस्नु पर्यो, हुँदैन, बिचमा हुँदैन। तपाईँ त्यहाँबाट निस्किनु नै विरुद्धमा हुनु। जुन कुरा प्रभुले भन्नुभयो मत्ती 12:30 के भन्नुभएको छ, जो मसँग छैन हजुर त्यो पावलसँग छ भनेर लेखेको छ है। हजुर हजुर कोसँग छ अरे? प्रभुको विरुद्धमा छ। Either you are with Jesus or you are against Jesus है। ठिकैको हुनुपर्छ, फ्रिक्वेन्सी ठिकै राख्नुपर्छ के भाइ, के फ्रिक्वेन्सी ठिकै राख्नुपर्छ के भनेर हुँदैन है, त्यसरी हुँदैन। कि चाहिँ तपाईँ यीशुको हो कि चाहिँ तपाईँ यीशुको होइन। भेरी अब ब्ल्याक एन्ड व्हाइट हो। यो पनि भन्दाखेरि मन पर्छ, खुब आइएसएस धर्मी तपाईँले भन्नुहुन्छ होला, thank you so much, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। तर त्यो मेरो कुरा होइन, परमेश्वरको वचन हो। That is the word of God, परमेश्वरको वचन हो। जो मसँग छैन त्यो मेरो विपरीतमा छ। बुझ्यो नानीहरू? प्रभुसँग छैन भने चाहिँ के अरे? विपरीत भन्ने के हो हजुर? के हो विपरीत भनेको हजुर? हजुर खिलाफ, अपोजिट, विरुद्धमा, अगेन्स्ट है। तपाईँ प्रभुसँग छैन भने चाहिँ नि तपाईँ प्रभुको अगेन्स्टमा हुन्छ। यो लास्ट डेजमा चाहिँ नि त्यो एकदम छुट्टिन्छ, टक्कै छुट्टिन्छ, टक्कै छुट्टिन्छ। अब अहिले कतिवटा सिस्टम अहिले आएको छैन नि, अहिले कतिवटा सिस्टम नि एट प्लेस आएको छैन।
किनभने त्यसलाई कसैले रोकिराख्नु भएको छ। दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदले भन्छ, अधर्मको रहस्यले काम गरे तापनि त्यसलाई कसैले रोकिराख्नु भएको छ अथवा पवित्र आत्माले रोकिराख्नु भएको छ। जब उहाँ हटाइनुहुन्छ नि, त्यहाँदेखि पो खेला सुरु हुन्छ त। त्यहाँदेखि चाहिँ देखा पर्छ कालो र सेतो चाहिँ नि टक्कै छुट्टिन्छ, टक्कै छुट्टिन्छ। सो आज चाहिँ कतिजना ग्रेमा बसिरहेको होला, लाइट ग्रेमा बसिरहेको होला है, खैरो खैरो परेको होला, कालो चाहिँ छैन। तर छिपिँदै जाँदाखेरि चाहिँ नि च्वाट हुन्छ, एक दिन च्वाट कालो हुन्छ त्यो है। अहिले कलिलोमा चाहिँ खैरे खैरे, हल्का खैरे, हल्का देखिरहेको होला, तर त्यो छुट्टिन्छ। सो यिनीहरू के भयो भने नि परमेश्वरको उपस्थितिबाट निक्ल्यो। त्यहाँदेखि अब भर्स 24 लाई हेर्नुहोस्, अब यो घटनालाई हेर्नुहोस्, 24 पदलाई हेर्नुहोस्। यहाँ भन्दैछ, अश्शूरको राजाले बेबिलोन, कुत्ता, अवा, हमात, सर्वपेमबाट मानिसहरू ल्याएर उनीहरूलाई इजरायलीको सट्टामा सामरियाको नगरमा बसाले। सो यीशु ख्रिस्टको दिनमा नि सामरी भन्ने चाहिँ एउटा गाली थियो त्यति बेला चाहिँ। यीशु ख्रिस्टलाई के भन्थ्यो? यो एउटा सामरी हो भन्थ्यो। कसैले कसैले के भन्थ्यो? यो बालजिबुलद्वारा यसले काम गरेको भन्थ्यो। किन सामरी भन्ने चाहिँ यीशु ख्रिस्टको दिनमा नि एउटा नराम्रो गाली थियो भन्दाखेरि नि, किनभने यो सामरीमा चाहिँ नि यो पाँचवटा जाति बसेको थियो। अनि यो पाँचवटा जातिले चाहिँ केलाई देखाउँछ भने इफिसीको किताब 6 अध्यायको 12 अनि 13 पदमा त्यो जुन चाहिँ पाँचवटा त्यो स्पिरिचुअल डाइमेन्सन्सहरू छ नि, आकाशको शक्तिको मालिकहरू छ नि, अस्ति हामीले हेऱ्यौँ नि यो, त्यसले चाहिँ यसलाई देखाउँछ है। यहाँ पाँचवटा देख्दै हुनुहुन्छ। असुरको राजाले के के राखेको छ? बेबिलोन है, कुत्ता, अव्वा, हमात र सर्वपेमबाट। सो त्यसलाई चाहिँ नि इफिसीको किताबमा के भन्दैछ, यो चार्ट देखाइदिनुहोस्। त्यहाँ भनेको छ हाम्रो लडाइँ चाहिँ कोसँग छ भन्दाखेरि चाहिँ शासक, प्रधानता, आकाशको शक्ति, वर्तमान अन्धकार र आत्मिकी स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरू। सो पाँचवटा यहाँ टक्क एक्ज्याक्टली देख्नुहुन्छ। सो जब पनि हामी आफ्नो प्रतिज्ञाको ठाउँबाट हट्छौँ नि, सुन्नुहोस्, जब पनि तपाईँ आफ्नो मातृभूमिबाट हट्छ, यो मातृभूमि भनेको चाहिँ एउटा देशको नाम भनेको होइन, तपाईँको आदि स्पिरिचुअल इनहेरिटेन्स, त्यसलाई चाहिँ त्यत्तिकै एम्टी बस्दैन, त्यसलाई चाहिँ पाँचवटा जातिले आएर रिप्लेस गर्छ। रिप्लेस मात्रै गर्दैन, त्यसले चाहिँ त्यसको डिमन्सहरूलाई पनि लिएर आउँछ। It will bring back demons, त्यसको अल्टर्सहरूलाई रेस गर्छ त्यसले चाहिँ, त्यो आउने बित्तिकै। सो यहाँ के भएको छ, अब यहाँ यसरी भन्दैछ, उनीहरूले सामरिया कब्जा गरेर उनीहरू त्यसको नगरहरूमा बसे। तब उनीहरू पहिले त्यहाँ बसेर उनीहरूले परमप्रभुको उपासना गरेन, यसैले परमप्रभुले उनीहरूको बीचमा सिंहहरू पठाइदिनु भयो। तिनीहरूले केही मानिसहरूलाई मारे। अश्शूरको राजालाई यस्तो प्रतिवेदन पठाए, हजुरले निर्वासन गरेर पठाउनु भएको र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशको देवतालाई चाहिने काम जान्दैन रहेछन्। उनीहरूले यो नजानेको हुनाले ती देवताले उनीहरूको बीचमा सिंहहरू पठाएर उनीहरूलाई मार्दैछन्। बरुभन्दा प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि कुरा बुझ्यो, प्रभुलाई विश्वास नगर्नेहरूले बुझ्यो। एभ्री टाइम यस्तै भएको छ। पहिला पलिस्तीहरूले लुटेर करारको सन्दुक लुटेर जाँदाखेरि पनि त्यहाँ पनि पाँचैवटा उनीहरूको पलिस्तीहरूको पाँचवटा मुलुक थियो। त्यो पाँचवटा मुलुकमा त त्यो करारको सन्दुक लगेर राख्ने बित्तिकै उनीहरू त के के भयो, घाउ खटिरा भयो, उनीहरूले दोष बलि पठायो, क्षमा गरिदियो भनिकन प्रभुलाई। यहाँ पनि यिनीहरूले भन्दैछ प्रभुको जातिहरूलाई चाहिँ मतलब छैन। है, कस्तो छ, कतिजना चाहिँ योना नबी जस्तै छ। है, प्रभुले निनवे जा भनेको थियो, ऊ कहाँ गयो? तर्सिस गएको त तर्सिसमा त तल जोप्पामा गएर जहाजमा चढेको त समुद्रमा त पुरा आयो, पुरा समुद्रमा हुरी बतास चल्यो है। अनि के गर्यो, अब सबैजनाले जहाजको माल सामान फ्याँक्न थाल्यो, तर भए पनि जहाज थामिँदैन। त्यही जहाजलाई नै आएर जहाजकै छेउमा झन् ठुलो हुरी बतास चल्यो। उनीहरूले आफ्नो आफ्नो देवताहरूलाई पुकार गरे, जवाब नै आएन। के चाहिँ भयो भनेर चिट्ठा हालेको त चिट्ठा त फेरि योनाको नाममा पनि निस्क्यो। योनालाई खोज्दै गएको त जहाजको तल मुनि सुतिरहेको रहेछ है। आज पनि थुप्रो त्यस्तो योनाहरू सुतिरहेको छ। अन्त त म यहाँ सुत्ने योना नबीहरूलाई पुरा गाली गर्छु, ननिदाउ योना ननिदाउ, अब चाहिँ राम्रो पाएँ मैले पनि, योनाहरू ननिदाऊ भन्नुपर्ने रहेछ। तपाईँको छेउको साथी निदाएको भेटाउनु भन्ने रहेछ, ओ योनाहरू ननिदाऊ भन्नुपर्ने रहेछ है। को हो तिमी सोध्यो उसलाई, यहाँ किन सुतिरहेको छौ, यो माथि जहाजमा यस्तो हुँदैछ हलचल। आमा योनाको एन्सर, म त जल र थललाई सृष्टि गर्नुहुने परमेश्वरको सेवक है। यर्मियाको किताबले भन्छ, धिक्कार सुस्तसँग काम गर्नेलाई, श्रापित होस् त्यो मान्छे परमेश्वरको काम सुस्तसँग गर्नेलाई। यत्रो यहाँ आँधीबेरी चल्दैछ थाहा छैन तिमीलाई, यत्रो आँधीबेरी चल्दैछ सुतिरहेको छौ तिमी है। त्यति बेला भन्यो, मैले गर्दा हो नि यो, मैले गर्दाखेरि। यसको एन्सर चाहिँ के छ, मलाई नै फालिदेऊ समुद्रमा। उनीहरूले भन्दैछ होइन होला, होइन त्यही हो, फालिदियो नि उसलाई, साँच्चै नै छ्याप्पै भयो जहाज। तपाईँले काम गर्नु भएन भने समबडी एल्स will do. यहाँ सिंहले गर्दैछ, समुद्रको छालले पनि गर्छ, खुम्ले किराले पनि गर्छ, कागले पनि गर्छ, गधाले पनि गर्छ, को कोले गर्छ गर्छ। हामी भाउ नकस्दा पनि हुन्छ खासैमा भन्नु हो भने चाहिँ। मैले गरिनँ भने नि, अन्त मलाई आज सत्य बोल्नु किन डर लाग्दैन भन्नुहोस् त, किनभने सत्य बोल्दा एक दुईजना त्यो अल्छीहरू हराउँछ, केही पनि फरक पर्दैन। त्यसै पनि त गर्ने त होइन, ओगटेर बसी त रहने हो। त्यो भन्दाखेरि त हटेकै राम्रो हो नि। एक दिन गएर समुद्र माछाको पेटभित्र पसेर होस खोलिँदा राम्रै हो। परमेश्वरले he knows how to do that thing. तर हामीले चाहिँ काम सुस्तसँगले गर्नु हुँदैन। आमेन। हामीले चाहिँ बढाएर लानुपर्छ, परमेश्वरको काम बढाएर लानुपर्छ। आज हेर्नुहोस् त, सारा संसारभरि आज मन्त्रतन्त्र गर्दैछ, सारा संसारभरि गरिरहेको छ। तर हामी चाहिँ नि, हामी पनि उठेर काम गर्छौँ भने चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यति बेला यिनीहरूले गर्यो है, यिनीहरूसँग थोरै शक्ति थियो तर भए पनि यिनीहरूले गर्यो, यिनीहरूसँग थोरै शक्ति थियो तर भए पनि यिनीहरू पहरामा उभियो। त्यसले गर्दा नि योनाहरू नसुत्नुहोस् है, नसुत्नुहोस्। जहाजको मुनि गएर नि नसुत्नुहोस्। कुनै कोसँग रिस उठ्यो, अब ऊ त योना त ओभरै भयङ्कर थियो, परमेश्वरसँगै रिस उठेको थियो, भयङ्करै हो नि त। तर अब हामी त्यति साह्रो भयङ्कर त छैन होला परमेश्वरसँग, तर रिस उठ्यो भने प्रार्थनै गर्न छोडिदिन्छ नि। अहिले प्रार्थना गरिदिँदिनँ र त है। परमेश्वरले नि आफ्नो काम गर्नुहुन्छ, तर मेरो लागि चाहिँ मौका हो परमेश्वरले गर्दै गर्नुभएको काममा म पनि साथमा उभिनु है। तपाईँ आफै सोच्नुहोस् न, तपाईँले लगेर नि एक कप पानी समुद्रमा हाल्दाखेरि चाहिँ तपाईँको समुद्रसँग पार्टनरसिप हुनु त तपाईँको लागि फाइदा होइन हजुर? कि तपाईँको एक कप पानी आफैमा राख्नु फाइदा हो? कुन चाहिँ चाहिँ फाइदा हो हजुर? तपाईँको एक कप पानी लगेर समुद्रमा खनाउँदा तपाईँ समुद्रको पार्टनर हुन्छ भने चाहिँ तपाईँको एक कप पानी चाहिँ नि भयङ्कर भएर लुकाउँदै कमिज पोखाउँदै बसेर केही फाइदा छैन। त्यो भन्दाखेरि चाहिँ त्यो कपको पानी पनि लगेर खनाइदिनुपर्छ। त्यो दिन नि त्यो केटाले 5वटा रोटी र 2वटा माछा के दिएको थियो? यीशु ख्रीष्टको पार्टनर पो भयो त। जहाँ पनि सुसमाचार पुग्छ त्यो दुईजना, त्यो केटाको दुईटा रोटी र दुईटा माछा र 5वटा रोटीको चर्चा हुन्छै हुन्छ। पार्टनरसिप भनेको चाहिँ त्यस्तो हो। किङडममा नि पार्टनर्स, किङडम पार्टनर्स हो त्यो चाहिँ। प्रभुले भन्नुहुन्छ है, यसले यति सानो कपमा पानी लिएर आएको थियो भन्नुहुन्न, प्रभुले भन्नुहुन्छ यो मेरो पार्टनर। आमेन। लेखेको छ बाइबलमा त्यस्तो भर्स, रोमी 8:17 लेखेको छ है। यदि सन्तान नहो भने त के हो तिमी? हकवाला पनि कस्तो हकवाला? साझे हकवाला। एक कप भर्सेस समुद्रको हकवाला होइन, साझे भनेको 50-50। आम्मा, एक कप पानी हालेको मात्रै त्यो समुद्रमा पार्टनरसिप त कति पायो? 50-50। सुन्नु चाहिँ तपाईँहरूलाई पुरा नोक्सान पर्छ है बिचमा छोडेर जानेहरूलाई, यस्तो कुरा बुझेर पनि नगर्नेहरूलाई त साह्रै नोक्सान पर्छ। तपाईँले कुरै बुझ्नु भएको छैन। त्यो पार्टनरसिपमा हामीले काम गर्न सिक्नुपर्छ। म तपाईँलाई ल्योर गरेको होइन प्रार्थना गर्नलाई, मैले हाँस्दै भए पनि सत्य कुरा बोलेको, सत्य कुरा बोलेको। सो यहाँ यिनीहरूले के गर्यो भने नि, यो जति पनि जातिहरू आए नि, यिनीहरूले के गर्नु थाल्यो भने they started to raise an altar. यहाँ तल गएर नि 29 पददेखि नि पढ्यो भने उनीहरूले अल्टरलाई रेज गरेको छ, उनीहरूको डिमोनिक अल्टर्सहरू। सामरिया चाहिँ किन श्रापित भएको थियो यीशु ख्रीष्टको दिनमा भन्दाखेरि चाहिँ नि, किन सामरिया चाहिँ त्यो डिमोनिक अल्टर रेज गरेको थियो। अनि त्यही डिमोनिक अल्टरमा नि मिक्स्ड रिलिजनसँग यो सामरी स्त्रीले पनि प्रभु यीशु ख्रीष्टलाई थियोलोजी सिकाउँदै थियो, उल्टा धर्म ज्ञान दिँदै थियो। सो यहाँ के भनेर लेखेको छ, तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आफ्नै आफ्नो देवताहरू बनाए र सामरीहरूले बनाएका अलगा अलगा ठाउँमा भएका पूजा गर्ने थानहरूमा ती बसाले। हेर्नुहोस् त, उनीहरूले बसालेछ। यहाँ के भन्दैछ, बेबिलोनबाट आएका मानिसहरूले सुक्कोत बेनोत बनायो, सुक्कोत बेनोत बनाए। कुत्ताको मानिसहरूले नर्गेल र हमातका मानिसहरूले असीमा र अव्वीहरूले नेबेज र तर्तकलाई बनाए। अनि सर्वप्रेमीहरूले आफ्ना देवता अद्रमेलेक र अन्नमेलेकका निम्ति आफ्ना छोराछोरीहरूलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले अल्टरलाई रेज गर्यो। किन भन्नुहोस् त, एउटा मान्छे नि आफ्नो मातृभूमिबाट निस्क्यो, मातृभूमिबाट। आज किन आमा बाउहरू छोराछोरीहरू अल्टरमा बस्न जरुरी छ? किन आज हामी सबैजना कर्पोरेट अल्टरमा छौँ यति बेला? यो किन जरुरी छ भने नि, किनभने तपाईँको मातृभूमिबाट तपाईँ निस्किने बित्तिकै नि यो पाँचवटा जातिहरू आउँछ। I have to stand in the gap. म उभिनुपर्छ त्यो वेदीमा नि, जुन चाहिँ पत्थरको ठाउँ प्रभुले मलाई दिनुभएको छ नि, म त्यो ग्यापमा उभिनुपर्छ त्यो वेदीलाई निर्माण गर्नको लागि। होइन भने चाहिँ नि यिनीहरूले आएर यिनीहरूको कुरालाई राख्न थाल्छ, राख्न थाल्छ। Altar is so important. आज त हामी कर्पोरेट अल्टरमा छौँ। त्यसले गर्दा म तपाईँहरू सबैलाई बस्नुहोस्, आउनुहोस् किन भनेको भन्नुहोस् त, किनभने तपाईँले जुन चाहिँ ठाउँ खाली छोड्नु भएको छ नि, तपाईँले खाली छोड्नु भएको ठाउँमा चाहिँ नि त्यहाँ चाहिँ अरू अल्टर्सहरू रेज हुँदै गरेको हुन्छ। सुन्नुहोस् है, ननिदाई सुन्नुहोस्, ननिदाई सुन्नुहोस्। अरू अल्टर रेज हुन्छ अनि त्यसले चाहिँ फेरि अर्को सामरियालाई खडा गर्छ, अर्को सामरियालाई खडा गर्छ। अनि यीशु ख्रीष्टलाई नि सामरियामा यीशु ख्रीष्ट जानु पनि छुटाउनु, त्यो केटीले पो प्रभुलाई सिकाइदिँदै थियो, प्रभु यीशु ख्रीष्टलाई टिचिङ दिँदै थियो उसले है, तपाईँ यहुदीहरूले चाहिँ है किन पूजा गर्ने ठाउँ चाहिँ यरुसलेममा छ भनेको है, पुर्खाहरूले त यहीँ बनाएको त यहीँ, यिनीहरूले बनाउँदै गर्दाखेरि नि खासमा सामरिया एउटा पोर्टल थियो नि, वास्तवमा पोर्टल थियो त्यो एउटा। शत्रुले चाहिँ जहिले पनि पोर्टलको प्लेसेसहरूलाई चुज गर्छ, जहाँ चाहिँ ओपन हेभन एक्सपिरियन्सेसहरू हुन सक्छ, जहिले पनि त्यो ठाउँलाई चुज गर्छ। तर तपाईँ र म चाहिँ त्यत्तिकै निदारह्यो, तपाईँ र म चाहिँ त्यत्तिकै हामी बसिरह्यो भने चाहिँ नि हामीले देख्दैनौँ परमेश्वरको कामलाई। तर जब हामी काम गर्नलाई रेडी हुन्छ, एक एकजना व्यक्तिहरू जब हामी तयारी हुन्छौँ है, त्यो ठाउँमा चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो ठाउँमा डिमोनिक अल्टर ब्रेक हुन थाल्छ, सैतानिक वेदी चाहिँ नि त्यो ठाउँमा भत्किन्छ, किनभने हामी काम गर्नु बसेको छौँ। म आज तपाईँहरूलाई एन्करेज गर्छु, जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, बुझ्नुहोस्, त्यसको भ्याल्युलाई बुझौँ है, पारिवारिक वेदीको भ्याल्युलाई बुझौँ, सामुदायिक वेदीको भ्याल्युलाई बुझौँ। अनि जब हामी यो भ्याल्युलाई बुझिकन काम गर्न थाल्छौँ नि, हामीले रिजल्ट्सलाई देख्छौँ। त्यसले गर्दा त आज हामी यो प्रार्थना गरिरहेका छौँ। We are praying this prayer. जबसम्म सबैले बुझ्दैन, जबसम्म छोराछोरीले बुझ्दैन, जबसम्म बाउहरूले बुझ्दैन, जबसम्म आमाहरूले बुझ्दैन, जबसम्म यो प्रार्थना चाहिँ नि हाम्रो सास प्रश्वास हुँदैन, जब हामीले यो कुरालाई बुझ्छौँ नि, त्यहाँदेखि चाहिँ हामी शक्तिशाली जीवन जिउन सक्छौँ। हामी दाउदले जस्तै भन्न सक्छौँ, मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ। अब्राहम जस्तै हामीहरू आशिषित बन्न सक्छौँ, किनभने हामीले बुझेको छ त्यो कुरालाई। त्यहाँ त्यो परमेश्वरको पर्वतमा चाहिँ जुटाइन्छ अनि हामी हरेकको वेदीको एक एकवटा नाम हुन्छ, एक एकवटा नाम। बाइबलमा भनेको छ, जसले जित्छ त्यसलाई म एउटा पत्थर दिन्छु, जसमा चाहिँ यस्तो नाम लेखेको हुन्छ जो पाउनेले बाहेक अरू कसैले जान्दैन। अब्राहमले जिते नि, उसले एउटा पत्थर पायो अनि त्यो नाम चाहिँ अब्राहमले मात्रै बुझे। आज त हामी गाउँछौँ नि यहोवा यिरे भनेको के हो, त्यो त हाम्रो लागि शब्द मात्रै हो, तर अब्राहमले चाहिँ बुझेको थियो यहोवा यिरे भनेको चाहिँ के हो, के हो भनिकन बुझेको थियो। लास्ट टाइम हामीले सिक्यौँ हरेक अल्टरको चाहिँ एउटा नाम हुन्छ। त्यो जब तपाईँले जित्नु थाल्नुहुन्छ नि, you receive that name, you will understand, तपाईँले त्यसको भ्याल्युलाई बुझ्न थाल्नुहुन्छ। त आजको राति पनि हेर्नु, सारा संसारभरि आज थुप्रो नाम दिइकन आज शैतानिक वेदी खडा गरिरहेको छ मान्छेहरूले। आजको पर्टिकुलर डे, आज 31 अक्टोबरको दिन आज भइरहेको छ। तर आज हामी यस ठाउँमा हामी थोरै होला, कम्ती होला, सायद अहिले हामी 1000जना होला म्याक्सिमम, होइन? तर हामी यतिजनाले पनि कुरा बुझिकन प्रार्थना गऱ्यौँ भने नि त्यो प्रार्थनाको अगाडि चाहिँ अन्धकारको शक्ति चाहिँ टिक्न सक्दैन। सो म तपाईँहरूलाई एन्करेज गर्छु यो कुरामा चाहिँ कि हामी सबैजना एक भइकन प्रार्थना गरौँ। आज गर्दै गरेको प्रार्थनामा अझै बल लगाउँ, अझै हामी त्यसमा अझै परिश्रम गरौँ कि हामी विजय बन्न सकेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।